समदान चौतारी भारी बोकेको। को नाम के हो यो?
मादल।
मादल। मादल होइन, यो च्याब्रुङ हो, च्याब्रुङ हो है। यो बजा बजा बज्दैछ त।
उहिलेको मान्छेहरूले यसरी ढाकर यो अब नुनहरू केहरू बोक्नु जाँदा यसरी गर्छ।
हजुर।
कसैको अब कहीँबाट आउँदा लाउरेहरूको यसरी भरिया भएर गएर पहाड भरिया गरेर उनीहरूले पैसा लिन्छ भाडामा, अनि यसरी बोकेर जान्छ।
ए अँ
अनि ठाउँ ठाउँमा अब भारी रात पर्छ, बिसाएर वहीँ अब बास बस्छ, भात खान्छ, त्यहाँ बिहान फेरि उठेर जान्छ।
अँ हजुर।
त्यसरी गर्छ क्या गर्छ उहिले।
ए ए यो
यो लाउरेको यो भरिया हो, सामान बोकेको लाउरेको।
चाहिँ लाउरेको। हजुर।
हजुर,
ए यो के के भन्छ यसले चाहिँ? डोको हो कि के भन्छ यसले?
यो ढाकर, यो ओखन, नाम्लो, यो तोकमा।
ढाकर। हजुर हजुर। तोकमा।
हजुर, तोकमा।
ए अँ तोकमा यो यसले चाहिँ त्यसो भन्छ है।
हजुर,
ए हजुर
लाउरेको यो पनि यो सोकेस एटेजीहरू, यो डोडा होइन।
हजुर। अँ ए हजुर।
अनि यो थाल डाडुहरू उनीहरूको भात पकाइ खाने, यहाँहरूको यो परदेशीहरूको बाटो बाटोमा पकाइ खाने।
अँ ए बाटोमा भात पकाएर खानालाई।
हजुर, बाटोमा यो पानी बोकेको दुईवटा, यो चाहिँ उको लाउरेको यो एटेजीहरू बोकेको सामानहरू।
हजुर। ए सामानहरू। ए ए ए ए त्यस्तो रहेछ है यो।
हजुर
ए यहाँ पनि त्यो ढाका खाकान रहेछ।
हजुर, यहाँ तोकमा छ, यहाँ पनि ओखन, ए यहाँ ओखन, यो कालो, यो यहाँ नाम्लो, यहाँ अब तोकमा लाएर बिसाएर उनीहरूले थकाइ मारेको।
ए हजुर हजुर हजुर। नाम्लो। ए यसरी।
हामी जस्तो त भित्तामा होइन, उनीहरूको तोकमा लायो अनि बस्यो।
ए
खुट्टा फार यसो गरेर उनीहरूलाई मजा सन्चो भयो नि त यो दुखेको थाप्लोहरू।
हजुर। अँ ए यो टोकमा लाएपछि चाहिँ यो खकानमाथि टाउकोमा यो यसरी निकाल्नु पनि मिल्छ।
यो पर माथि खाएन, उनीहरूलाई भारी भएन। अनि फेरि नाम्लो लायो, अनि फेरि यो निकालेर अनि टेक्दै फेरि हिँड्यो, जहाँ गल्छ फेरि त्यही तोकमा लायो, त्यसरी क्या।
अँ अँ ए ए हजुर। ए दिदी यहाँको शुभ नाम भन्नुहोस् न।
हजुर, मेरो गीता राई बान्तावा।
हजुर। ए कहाँबाट हजुर चाहिँ?
हजुर, म इटहरीदेखि।
इटहरीदेखि। आज घुम्नकै लागि आउनुभयो है?
हजुर, आज यता धरानमा छोरा बुहारी छ, त्यही भएर त्यता आउँदा यता पनि हर्क साम्पाङको यो यसो केही अब यस्तै पुर्खौली उहिले उहिलेको बनाउनु भएको रहेछ, त्यही हेर्नुलाई पनि यसो जाउँ छोरालाई भनेर लिएर आएको नि।
हजुर। जो ए लिएर आउनुभएको छ।
हजुर हजुर, भर्खर अब यसो यसो जाँदैछौँ, उताबाट भर्खर घुमेर आउँदैछौँ, अब यसो जानुपर्ने।
ए सबै घुमिसक्नुभयो? ए अनि हर्क साम्पाङको यो पार्क उसले उहाँको परिकल्पनामा बनेको के के सुन्नु भएको छ इटहरीबाट?
हजुर, खै अब
के के बनेको छ भनेर सुन्नुभएको थियो
हो यस्तै अब मूर्तिहरू यस्तैहरू बनिएको छ यता, अब केही अब बगैँचाहरू छ भनेर भनेको थियो र सुनेर आएको हेर्नु, आजै आएको हेर्नु, हेरेको थिइनँ मैले, त्यही टिकटकतिर मात्रै हेरेको थिएँ।
भन्नुहुन्थ्यो? ए ए ए
त्यही भएर आज छोरालाई घुम्नु जाउँ लैजा भनेर आइपुगेको हो।
ए कतिचोटि आउनु भएको छ कि आज पहिलोचोटि?
आज पहिलोचोटि मात्रै।
ए धरान यो श्रम संस्कृति पार्क नै पहिलोचोटि आउनु भएको छ है?
हजुर हजुर, यहाँ आज मैले हेर्दाखेरि राम्रो लाग्यो है, अनि अचम्म लाग्यो यस्तो यस्तो देख्दाखेरि।
ए हजुर। ए
उहिले उहिले मेरो बुढोहरूले यस्तै नुनहरू बोकेर भोजपुरबाट ल्याउनुहुन्थ्यो, लानुहुन्थ्यो, यहाँ धरानबाट भोजपुर लानुहुन्थ्यो, अनि उहाँ अनि बेच्नुहुन्थ्यो मसलाहरू, त्यस्तै गर्नुहुन्थ्यो।
हजुर। लानुहुन्थ्यो। ए लानुहुन्थ्यो। ए हजुर।
उहाँबाट अदुवा ल्याउनुहुन्थ्यो, फेरि उँधोबाट चामल नुनहरू त्यस्तै लानुहुन्थ्यो, यस्तै नै यस्तै ढाकरबाट गर्नुहुन्थ्यो।
चामल। ए
अनि यो भाँडाकुँडाहरू ठाउँ ठाउँमा रात पर्छ अनि बस्यो, भात पकाएर खायो, अनि बिहानै फेरि राति नै पहिला भाले बाँध्दै फेरि बाटो लाग्ने,
हजुर हजुर। अँ हजुर। ए भनेपछि राम्ररी सुत्न पनि नपाइने है?
नपाउने, त्यस्तो दुःख गर्नु।
अलिक झिसमिसैमै उठेर जानुपर्ने, त्यसो दुःख थियो है पहिला पहिला?
हजुर हजुर हजुर, हो, त्यही भएर यो लाउनु भएको रहेछ, यस्तो देखाउनु भएको रहेछ होइन।
हजुर। ए
उहाँहरूले पनि दुःख गर्नुभएको छ।
हजुर।
यसरी तोकमा सोकमा यो चाहिँ लाउरेको है, यो एटेजी यो बोकेर उहाँहरूले।
ए हजुर। ए
अनि उहाँ पानी ठाउँ ठाउँमा पानी पाउँथेन अरे, पानी बोकेर यता डाडु पन्यु थाल हेर्नु न, उहाँ भात पकाइ खाने पस्किने सबै बोक्नु भएको छ।
हजुर। ए डाडु पुन्यमा छ। हजुर। ए हजुर। भनेपछि त्यो समयमा त भारी जुन चाहिँ आफ्नो ढाकारको जुन यो भारीमै खाना पकाउने भाँडाकुँडादेखि लिएर चामलहरू सबै बोकेर हिँड्नु पर्थ्यो
सबै हिँड्नुपर्छ नि, अब तिर्नुपर्छ भाडा, त्यो भाँडाकुँडाको सबै पैसा दाउरा समेत किन्नुपर्ने त्यो समयमा।
त्यो समयमा। ए
त्यसरी हो।
अनि यो यसरी भाँडाकुँडा चामल बोकेपछि दाउरा त आफै खोजेर बाटोमै पकाएर खाने होला नि होइन?
हजुर, बाटोमा आफै दाउरा खोज्यो अनि त्यहाँदेखि अब त्यो बस्ने ठाउँमा पुगेपछि दाउरा पनि खोजेर लगेर अनि उहाँ बिसाएर बास बसेर पकाएर खाने।
हजुर।
पानी चाहिँ अब किन्नु पर्थ्यो, कसै कसैले चाहिँ यसरी बोक्छ, कसैले चाहिँ अब किनेर नै पानी खान्थ्यो क्या, त्यसरी गर्ने।
ए हजुर। ए ए ए त्यसरी अहिले जुन हामी श्रम संस्कृति पार्कमा छौँ, यो बाटो धनकुटातिर पुग्छ भनेर भन्छन्, यो बारे यहाँलाई के कुरा थाहा छ?
हजुर,
यो बारे चाहिँ कता चिउरीबास साँगुरीगढी कतातिर जान्छ अरे?
खोइ मलाई त यो त थाहा छैन भाइ, अहिले यो बाटो चाहिँ थाहा छैन होइन।
बाटो चाहिँ थाहा छैन यहाँलाई है? हजुर। यस धरानबाट चाहिँ भोजपुर धनकुटातिर चाहिँ यसरी ढाकारमा नुन चामल बोकेर चाहिँ।
हजुर, नुन चामलहरू लाने, माथिबाट अदुवाहरू ल्याउने।
हजुर। ए
हजुर, अनि त्यो बेचेर उहाँहरूले फेरि माथि पहाड चाहिँ चामल नुनहरू लाने, त्यसरी गर्ने।
हजुर हजुर। ए भनेपछि माथिबाट चाहिँ जिन्सीहरू बोकेर यता लिएर आउने धरानमा अनि बेचेर।
हजुर हजुर, अनि त्यो बेच्यो अनि यहाँबाट चामल अब नुन तेलहरू बोकेर जाने।
ए त्यस्तो थियो।
हजुर,
यो कति सालतिरको कुरा होला भनिदिनुहोस् न त्यो पनि, लगभग
यो त त्यतिखेर कति सालतिर हो भने यस्तै 20-22 सालतिर त्यस्तो हो, 20-22 साल।
20-22 सालतिर है। ए ए जस तपाईँले पनि यसरी भारी बोक्नु भएको अनुभव छ कि छैन?
मैले चाहिँ म चाहिँ जस मधेसमै जन्मेको, म चाहिँ थाहा छैन, मेरो बुढाहरूले चाहिँ बोक्नु भएको।
ए बोक्नु भएको थियो, उहाँहरूले चाहिँ पुरा अनुभव छ होइन त?
हजुर, यसरी उहाँको चाहिँ, उहाँ चाहिँ पाहाडमै भोजपुरै जन्म हो।
हजुर। ए
मैले चाहिँ बोकिनँ, बुढो मान्छेले चाहिँ यसरी नै बोक्नु भएको।
ए अब हामी जाँदा जाँदै अन्तिममा हाम्रो मेयर साहब जो चाहिँ हर्क साम्पाङ भनेर सुन्नु भएको छ होला पक्कै पनि होइन?
हजुर, सुनेको छु।
केही भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर, उहाँलाई धन्यवाद छ होइन, अब राम्रो बनाइदिनु भयो।
हजुर
अब हाम्रोतिर पनि छ यस्तै त अब छनु चाहिँ तर यस्तो राम्रो छैन बनाउनु भएको होइन, छ हाम्रो पनि छनु चाहिँ, तर उहाँले चाहिँ यहाँ राम्रो बनाउनु भएको छ।
हजुर
पर्यटकहरू हेर्ने दर्शकहरू थुप्रो देखेँ आज होइन। अब अहिले रात परिसक्यो, अघि झन् दिउँसो त कति थियो होला, अब अहिले राति त यत्रो छ मान्छे, राम्रो छ होइन, मलाई पनि राम्रो लाग्यो।
हजुर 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 राम्रो लाग्यो।
हजुर, फेरि फेरि पनि यसरी आउनु पाऊँ है।
ए हजुर, त्यही भन्न चाहनुहुन्छ है?
हजुर, त्यही नै भन्नु चाहन्छु, रमाइलो लाग्यो क्या।
हजुर। ए हस्, धन्यवाद यहाँलाई। हस्।
हजुर, हवस्।
ल के रहेछ बाबु यो? बज्दैछ डुङ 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 है, डुङ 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 बज्दैछ। के रहेछ यस्तो? मादल हो के हो के हो है? ए नानी ल। सन्ध्याकालीन समयमा धेरै पर्यटकहरू चाहिँ आउने क्रम जारी रहेको छ। ल ल पर्यटकहरू चाहिँ फर्किँदै हुनुहुन्छ। एकदमै एकदमै लास्ट लास्ट अन्तिम अन्तिम अवस्थामा। ढुङ्गे धारा। सन्ध्याकालीन समय भए पनि धेरै पर्यटकहरू चाहिँ घुम्न आउने क्रम जारी नै रहेको छ। ठ्याक्कै श्रम संस्कृति पार्कको गेटमा छौँ। यो चाहिँ प्रवेशद्वार।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले जुन यो देखाइरहेको छु आराधनाको यो स्ट्याचु बनेको ठाउँ हो। गोर्खा चौतारी बन्दै गरेको जुन गोर्खा चौतारी रहेको छ यो
यता बाटो आइज यता। के आउँछ नि? किन मेरो यता नउठी
टिकटक टिकटक। यो चाहिँ श्रमदान चौतारी, श्रमदान चौतारीको परिसरमा छौँ हामी।
बा चाहिँ मेरो पक्छु।
भारी बोकेको
उसले चाहिँ देख्नु छैन आसाममा देख्नु छैन अरे। ओ त्यहाँ चढ्नु हुँदैन ल।
कुटुम कुटुम लु टुङ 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 बोज। के हो नानी, यसको नाम के हो यो?
मादल।
मादल, मादल होइन, यो च्याब्रुङ हो, च्याब्रुङ हो है।
होइन।
यो बजा बजा, ए बज्दैछ त।
यता माटो छ। भिडियो कि के हो? फोटो।
श्रम सस्कृती पार्कको main gate, water fountain.